सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापानले पार्टी पंक्तिबीच सम्बन्धमा सुधार आउने नेताहरूले बताएका हुन्। बुधबार काठमाडौँमा आयोजित चियापानले पार्टी पंक्तिलाई मात्रै नभई नेपाली बीचको एकतालाई थप मजबुत बनाउने विश्वास गरिएको छ।
सङ्गठनात्मक रूपले एकताबद्ध, सबल, सुदृढ र समुन्नत बनाउन सम्पूर्ण पार्टी सदस्यहरू, पार्टीका समर्थकहरू, शुभेच्छुकहरू, सम्पूर्ण जनतालाई म हार्दिक आह्वान गर्न चाहन्छु।
सबै राजनीतिक दलहरूलाई मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिटीहरूलाई पनि एउटै थलोमा बोलाएर र यसो एकछिन भए पनि भलाकुसारी गर्ने, शुभकामना आदान प्रदान गर्ने र एउटा राम्रो संस्कार एकै ठाउँमा भेला हुने र सँगसँगै कुनै कुरा किसिमको चाहिँ तितो पिरोपन छ भने पनि त्यसलाई बिर्सिने एकछिनको लागि र मिलेर सबैले सबैको कल्याणको चाहना र कामना गर्ने, यस अर्थमा यो संस्कार राम्रो हो।
चियापानमा नेकपाका नेता कार्यकर्तादेखि राजनीतिक दलका नेता, मन्त्री, सांसद, संवैधानिक अङ्गका पदाधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, सरकारका उच्च पदस्थ पदाधिकारी, सेवानिवृत्त पदाधिकारीदेखि सर्वसाधारण पनि उपस्थित थिए। बहुजातीय, बहुभाषिक तथा बहुधार्मिक विविधताभित्रको एकता, आपसी सद्भाव, सहिष्णुता, साझेदारी र सहकार्यमा सांस्कृतिक चाडबाडले महत्त्वपूर्ण सहयोग पुर्याउने बताइएको छ।
सद्भावको सन्देश दिन चाहन्छौँ, प्रगतिको सन्देश दिन चाहन्छौँ, परिवर्तनको सन्देश दिन चाहन्छौँ र समृद्धि सहितको नेपाली जनताको अवस्था हामी निर्माण गर्छौँ, त्यो निर्माण देखाउँछौँ भनेर भन्ने एउटा आशा प्रवाहित गर्ने चाहिँ सन्देश दिन चाहन्छौँ।
कार्यक्रममा विभिन्न जनसांस्कृतिक टोलीको सांगीतिक प्रस्तुति र नेता कार्यकर्ता बीच शुभकामना आदान प्रदान गरिएको थियो। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।